हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो तीर्थ फ्यामिली भ्लग भिडियोमा। तपाईहरुको माझ म सानो एउटा भिडियो लिएर आएको छु साथीहरू। आज म चाउमिन बनाउने वाला छु साथीहरू। तपाईहरु मेरो भिडियो लास्टसम्म हेरिदिनु होला। आज मेरो भिडियो मन परेमा लाइक कमेन्ट गर्न नबिर्सनु साथीहरू। आज म साथीहरू यहाँ कोपी लिएर सानो सानो पिस गरेर काटेको छु साथीहरू। अनि यो कोपी चाहिँ चाउमिनको लागि धेरै राम्रो हुन्छ साथीहरू, खानको लागि पनि है। अनि त्यसैको लागि मसिनो मसिनो गरेर काटेको छु मैले। अनि हेरिराख्नु होला तपाईँले काटेको पनि। अनि यहाँ प्याज पनि मसिनो गरेर पिस पिस गरेर काटेको साथीहरू। प्याज बन्दकोपी हालेर पकाउने छु। खुर्सानी पनि काटेको छु यहाँ, गजर पनि मसिनो मसिनो पारेर थालमा राखेको छु, धनियाँ पनि राखेको छु साथीहरू। यो चाहिँ खुर्सानी अलिक पिरोको लागि साथीहरू, खाँदाखेरि मिठो हुन्छ पिरो चाहिँ, त्यसैको लागि काटेको छु मैले यहाँ राम्ररी सानो सानो पिस गरेको छु। अनि यहाँ चाहिँ मैले चाउमिनलाई पानी उमालेपछि हालेको 5 मिनट जस्तो यसले उमालेर पकाउनुपर्छ साथीहरू। अनि मजाले धेरै पकायो भने साथीहरू मिठो हुँदैन, अलिक नर धेरै पाकेको हुन्छ। त्यसैको लागि थोरै पकाएर चाहिँ यसरी पानीमा तार्नु पर्नेछ साथीहरू। पानी हाल्नुपर्छ, चिसो पानी माथिबाट। अनि यहाँ मैले लसुन हाल्यो तेलमा, अनि प्याज हालेको छु, खुर्सानी पनि हाल्यो। अनि चलाएर यहाँ खुर्सानीको धुलो अनि यहाँ प्याजहरू अनि नुन हालेको छु टेस्टको लागि। अनि त्यहाँबाट फेरि यहाँ जिरा र मसला पनि हालेको छु साथीहरू। अनि यहाँ मजाले चलाएको छु मैले। चलाएपछि घोलेपछि रेडी भयो। अब यहाँ माथि चाउमिन हालेको छु। अब यसले यसरी हालेपछि साथीहरू मजाले फेरि नि चलाउनु पर्छ। अनि चलाएर मोल्नुपर्छ, नुन खुर्सानी सबै मिलाउनु पर्छ साथीहरू। अनि त्यहाँबाट खानुको लागि टेस्टी हुन्छ यस्तो। अनि माथि पनि सोया सस पनि हालेको छु। अनि यहाँ प्लेटमा लिएर राखिदिएको साथीहरू, हेर्नु सक्नुहुन्छ यस्तो दामी भयो। तपाईँहरूले यसरी पकाएर खानु सक्नुहुन्छ घरमै साथीहरू। किनभने साथीहरू बजारमा त किनेर ल्याएको चाहिँ साथीहरू दाम पनि पर्छ, अनि परिवार फ्यामिली हुनेले त धेरै चाहिन्छ, त्यसैले खर्च बेसी हुन्छ। त्यसैले तपाईँहरू नि बजारबाट किनेर ल्याउनु भयो भने त साथीहरू घरमै आफूले बनाएर खानु सक्नुहुन्छ भनेर।